अगाडि भिड
अगाडि सिधै अगाडि नगरौँ,
अगाडि साइड होइदिउँ त। साइड होइदिउँ अगाडि।
तपाईँ हामी सबैलाई थाहा छ, नाम लिनै पर्छ, लप्टन बलबहादुर भन्ने यहाँ नजिकै पारिपट्टि उहाँको 500 बिघा जमिन र वरिपरिका मानिसहरू कि त उहाँ उनको कमैया कि त हली बस्नु पर्थ्यो, नत्र भने खाना पनि गाह्रो हुन्थ्यो। त्यति मात्र होइन, उहाँको भजन गाइयो भने त्यो मान्छे बाँच्यो, नत्र भने त्यो मान्छेको मृत्यु हुन्थ्यो या उनीहरूले लगेर थुन्थे। मलाई अहिले याद आइरहेको छ, म हेरिराखेको छु यहाँ हाम्रो सुब्बा काका यहाँ सायद आउनुभएको छैन, उहाँ आउनु भएको छ। एकचोटि उठिदिनुहोस् काका, हजुरलाई मैले उठ्नु भने उठिदिनुहोस्। मेरो आदरणीय सुब्बा काका भन्छु मैले, उहाँ त्यही लप्टनकोमा आएर काट्नुहुन्थ्यो। उहाँले जतिखेर हामी बसौँ काका बसौँ, लप्टन बलबहादुरले गरेको अन्याय अत्याचारको विरुद्धमा हामी उठ्यौँ, वारिपट्टिका जनताहरू उठे। त्यस पछाडि लप्टन बलबहादुरले मार्ने आदेश गर्यो, खुकुरी दियो, उहाँले खुकुरी बोकेर आउनुभयो। यहाँनिर आइसकेपछि मलाई याद छ, हाम्रो घर यो के भन्छ लिचीको फेदमा थियो। काकाले बुवालाई बोलाउनु भयो, माधव खतिवड़ालाई र नरनाथ लुटेलाई काट्नु भनेर भनेको छ। म कसरी काट्न सक्छु? यी मेरा छोराहरू हुन्, यी मेरा भाइहरू हुन्, उनीहरूलाई म कसरी काट्न सक्छु भनेर त्यो खुकुरी बुवाको हातमा जिम्मा लगाएर सायद उहाँ 28 वर्ष विदेशी हुनुभयो। 28 वर्षपछि उहाँ अहिले हुनुहुन्छ। एउटा इतिहास छ, उहाँले बिर्सिनु, मैले बिर्सिएको छैन, उहाँले पनि सम्झिनु भएको छ। यस्तो खालको दबदबा हामीहरूले भोगेका थियौँ। र मैले यो तपाईँहरूलाई किन भनेको भने आजका युवाहरू, आजका बाहिरबाट आउनुभएका, यो टोलमा आउनुभएका छरछिमेकीहरूले यसको इतिहासको बारेमा थोरै बुझ्नुहोस् भनेर भन्न खोजेको हो। दोस्रो कुरा, त्यो जमिनदारहरूको विरुद्धमा हामीले हाम्रो परिवारलाई जति खालको चाहिँ अन्याय अत्याचार दबदबा गर्यो लप्टन बलबहादुरले, हामीले खुट्टा झिकेनौँ। मलाई लाग्छ हाम्रो विष्णु अधिकारीजी, हाम्रो चपाई काका भन्छौँ, उहाँ लगायतका पुराना पुराना हाम्रो चाहिँ खतिवडा परिवार, भट्टराई परिवारहरू, हामी वरिपरिका परिवारले यो यसको छिर्का छर्रा भोटेकै हौँ। र धेरैलाई वारेन्टी जारी गर्यो, घर घरबाट मानिसहरूलाई पक्रेर लिएर गयो, थुनाइ पनि भयो। मेरो दाई हरिप्रसाद लुइटेल 11 दिन म सहित रङ्गेली कस्टडीमा बसे। मेरो भान्दाई छविलाल पराजुली 3 महिना 6 महिनासम्म विराटनगर जेल पर्नुभयो। थुप्रै साथीहरू, थुप्रै हाम्रो घर परिवारकाहरू त्यो कस्टडीमा भएको कुरा यहाँहरूलाई थाहा छ। र अर्को यो जमिनमा हामी उभिरहेका छौँ, बसिरहेका छौँ। यो जमिन 42 सालको एउटा अनेरा सोभिउको 2 दिने इलाका अधिवेशन भएको थियो। यहाँ करिब 200 जना जति विद्यार्थीहरू थिए। त्यो विद्यार्थीहरू त्यो अधिवेशनको सुरक्षा मेरो बुवा विष्णु अधिकारी लगायतका साथीहरू, यहाँ वरिपरिका किसान साथीहरू, हरिमाया राई लगायतका साथीहरूबाट भएको थियो। र यहाँ 2 दिनको ऐतिहासिक इलाका अधिवेशन पनि सम्पन्न भएको थियो। यही जमिन हो, जुन जमिनमा हामी छौँ ती सबै कुराहरूलाई हेर्दाखेरि हामी दाजुभाइहरूले सल्लाह गऱ्यौँ। दाई 45 सालमा बित्नुभयो, आमा 69मा बित्नुभयो। त्यस पछाडि अहिले भर्खरै यो पुसको 28 गते हाम्रो आदरणीय पिता, जसले हामीलाई परिवार जोडिरहनु भएको थियो, उहाँको मृत्यु भएपछि हामी दाजुभाइ जो कोरामा बस्यौँ, त्यस पछाडि हामीले छलफल गऱ्यौँ। हामी अब बुवा आमा र दाईको नाममा नबिर्सिने गरी समाजलाई पनि हुने गरी सामाजिक काम के गर्न सकिन्छ त्यो विषयमा हामी निकै लामो छलफल गऱ्यौँ। सुरुको दिनदेखि हामी 5औं दिनसम्म छलफलमै रह्यौँ।
पाँचौँ दिनमा हामी एउटा निष्कर्षमा पुग्यौँ, हामीसँग जमिन छ, यो जमिन मरेर लाने होइन। पिताजीले, दाईले र आमाले हामीलाई संरक्षण गर्दै यहाँसम्म हुर्काउनु भयो, समाज चिनाउनु भयो, देश दुनियाँ घुमाउनु भयो। मलाई लाग्छ उहाँहरूको योगदान नभएको भए आज म संसारका धेरै देशहरू, करिब 20वटा देशहरू पनि पुग्ने थिइनँ। नेपालको 70वटा जिल्ला जसमा मैले टेकेको छु, जहाँ मैले सङ्गठन गरेको छु, त्यो गर्ने प्रेरणा मेरो बुबा दाताराम लुइटेल, आमा र दाईकै हो। उहाँहरूको स्मृतिमा हामीले केही गर्नै पर्छ भनेर हामी दाजुभाइहरूले सल्लाह गर्यौँ र यो हामी सबै 6 जना दाजुभाइहरूले चर्चिरहेको जमिन हो यो। मैले सुन्दै सुने यहाँ साथीभाइहरूलाई लाग्न सक्छ कि यो जमिन दर्ता भएको छैन। जमिन हाम्रो हो, जमिन तपाईँ हाम्रो साझा हो, सम्पत्ति हो, त्यसकारण हामीले यो गर्न सक्यौँ। हामीले सल्लाह गरेपछि उपयुक्त समय यही हो, यो समयमा हामीले गर्नुपर्छ भन्ने लाग्यो। केही वर्ष पहिले, करिब 5-7 वर्ष पहिले यहाँको समाजले पनि मेरो पिताजीसँग क्लबको लागि भनेर जमिन माग्नु भएको रहेछ। पिताजीले बोल्नु भएको पनि थियो रहेछ, तर हामी चारतिर छरिएका थियौँ, हामी एकै ठाउँमा आइसकेका थिएनौँ। त्यो पछि बुवाले मलाई धेरै चित्त दुखाउनु भयो र मैले यसो गरेको थिएँ। अब हाम्रै घरभित्रको कुरा नमिलेको कारणले गर्दा समाजभित्र त्यो बेला बुवाले चाहेकै बेला हामी दिन सकेनौँ। विविध कारणहरू हुन्छन्, पारिवारिक कारणहरू थिए, छलफल चलाउनु पर्दथ्यो। समाजले पनि त्यो कुरा बुझिदिएको भए सायद बुवा हुँदैखेरि हामीले यहाँ केही गर्न सक्थ्यौँ अथवा क्लबलाई दिन सक्थ्यौँ, त्यो थोरै हुन्थ्यो। त्यसकारण हामी सबैको सल्लाहमा सानो थोरै एउटा क्लबलाई हुने 5 धुर 10 धुर माटो दिनुभन्दा एउटा भविष्यसम्म हुने खालको सोच्दै जाँदा, छलफल गराउँदै जाँदा यतापट्टि तपाईँहरू देख्नुहुन्छ मेरो बुवा आमाले रोपेको बर पिपल छ, त्यो एरिया पनि करिब करिब 3 कट्ठा जति जमिन छ त्यहाँ। त्योभन्दा यता 80 फुट अगाडि बाटोमा र पछाडि 80 फुट गर्दा जम्मा 180 फुट लम्बाइ गर्दा करिब 4.5 कट्ठा जग्गा हुन आउँदो रहेछ। मैले अस्ति कोरामा बसेकै बेला पनि अन्दाज गरेर भनेको थिएँ, करिब आज हामीले फिट लगाएर नाप्दा त्यति जमिन भयो। यो जमिनमा के गर्ने, के बनाउने, कस्तो पार्ने, यो समाजलाई असल कसरी बनाउने, यो समाजले बाहिरबाट आएका मानिसहरूले यो चिलाधारको यो समाज अरूभन्दा फरक रहेछ, सामाजिक रूपमा अगाडि रहेछ, हामीभन्दा यिनीहरू अगाडि रहेछन् भन्ने कुरा यहाँको समाजले देखाउने हो। समाज परिवर्तन तपाईँ हामीबाटै हुन्छ। मैले देखेको छु यो बाटोमा हिँड्दा, पारिपट्टि हिँड्दा यहाँ विकृति र विसङ्गतिका कामहरू भइरहेका छन्। तपाईँ हामी एकजुट भएर लाग्यो भने त्यस्ता कामहरू पनि रोकिन्छन्। यो समाजले भविष्यमा प्रगति गर्न सक्छ। यो समाज प्रगति गर्नको लागि एउटा छोड्ने, हामीले छोड्ने एउटा उपहार मात्रै हो। यसलाई तपाईँले कस्तो बनाउने, यसको स्ट्रक्चर कसरी जाने, मलाई सबभन्दा पहिला मैले यो कुरा सुनाएँ। मेरो आदरणीय कमरेड नरेश पोखरेलले मलाई भन्नुभयो, तपाईँले राम्रो काम गर्नुभयो, बुवा जमिनदार विरोधी आन्दोलनको एउटा अग्रज हो, त्यसकारण त्यो यो जमिनकोमा एउटा पार्क बनाउनुपर्छ र त्यहाँ बुवाको शालिग राख्नुपर्छ। यो पार्कको नाम जमिनदार विरोधी पार्क र बुवाको शालिग राख्नुपर्छ भन्नुभएको थियो। मैले उहाँलाई त्यतिखेरै भने हामी त्यो निष्कर्षमा अहिले त पुगिसकेका छैनौँ। अरू धेरै साथीहरूलाई मैले सोधेँ, छलफल गरेँ, गर्दैछु, यसलाई के बनाउने भन्ने कुरामा, कस्तो बनाउने भन्ने कुरामा समाजले भन्नुभएको छ यहाँ एउटा सामुदायिक भवन होस्, यहाँ एउटा क्लबको पनि ठाउँ होस्, यहाँ एउटा मन्दिर होस्, विभिन्न खालको संरचना बनोस् भविष्यमा भन्ने खालको कुरा छ। त्यो सबै कुरा गर्ने काम चाहिँ हामीले एउटा सल्लाहकार समिति बनाएका छौँ। त्यो बोर्डमा हामीले राखेका छौँ त्यो कुरा। त्यो सल्लाहकार समितिमा हाम्रो परिवारको तर्फबाट भाइ गोपाल काइलो भाइलाई हामीले जिम्मा दिएका छौँ, चण्डीप्रसाद राई, कपिल ढकाल, त्यस पछाडि उमनाथ अधिकारी, गोपाल लुइटेल, विष्णु अधिकारी अनि खगेन्द्र लुइटेल, कर्णबहादुर कठेर, यो 7 जनामा साथीहरूलाई हामीले राखेका छौँ र यसको मुटु यो समितिको एउटा मेन काम योजना बनाउने, प्लानिङ गर्ने काम त्यसले गरोस् भन्ने हाम्रो चाहना हो। हाम्रो भतिजा र छोराछोरीहरूलाई हामीले त्यसको चाहिँ उत्थान समिति भनेका छौँ। त्यो हाम्रो इतिहास हो, त्यसलाई हामी कायम गर्न चाहन्छौँ। र हाम्रो भतिजो गोविन्द लुइटेल, सन्तोष लुइटेल लगायत हामी 6 भाइका जेठो सन्तान, जेठो मान्छेलाई पदाधिकारी बनाएर अरू सबैलाई सदस्य बनाएर हामीले यो कामको शुभारम्भ मात्रै गरेका हौँ। हाम्रा छोराछोरीहरूलाई जोड्ने काम यसले गरोस्, हाम्रा परिवारलाई एक ठाउँमा ल्याउने काम पनि गरोस् र समाजलाई पनि एक ठाउँमा ल्याएर कमसेकम पनि यो हाम्रो साझा हो, हामी त्यहाँ गएर बस्नु पर्दछ। हामी वृद्ध भएको बेला वरिपरिका वृद्धहरू बस्ने एउटा चौतारी बनोस्, एउटा मन्दिर बनोस्, एउटा सामुदायिक भवन बनोस् या वनस्पति उद्यान बनोस्, जडीबुटीहरूको चाहिँ त्यस्तो ठाउँ बनोस्, के हुन सक्छ त्यो विषयमा हामी छलफल गरौँ। हामीले एउटा निष्कर्षमा पुगौँ, तपाईँ हामी सबैको साझा बन्न सकोस् भन्ने उद्देश्य रहेको छ। यो उद्देश्य पुरा गर्नको लागि यहाँ भर्खरै मैले देखेको छु हाम्रो वडा अध्यक्ष जय तामाङजी पनि आउनु भएको छ, उहाँको पनि यसमा ध्यान दृष्टिकोण जाओस् र यसलाई एउटा संरचनाको रूपमा मलाई लागेको, हामीलाई हाम्रो परिवार लागेको कुरा के हो भने हामी 6 महिनाभित्रमा यहाँ भएका यी रुखहरू जो जो छन् यो हामीले नापेर उता 80 फुट र पछाडि 80 फुट, 180 फुटको लम्बाइभित्र पर्ने सबै रुखपातहरू हामी हटाउँछौँ, बाँसहरू पनि हटाउँछौँ र खाली गर्छौँ। हाम्रो काम त्यो हाम्रो परिवारको काम। त्यस पछाडि यहाँ कस्तो बनाउने भन्ने कुरा उमनाथजीहरू भएको एउटा समितिले छलफल गरोस् र त्यो समितिले गरेको निर्णयलाई हामी लुइटेल परिवारका सबैले मान्दछौँ। हाम्रा भतिजाहरू पनि अलि हुर्किँदै आइरहेका छन्, उनीहरूलाई पनि जिम्मेवारी बनाउँदै जाउँ, उनीहरूलाई पनि समाजमा स्थापित गराउँदै जाउँ भन्ने अर्को उद्देश्य पनि रहेको छ। यिनै उद्देश्यका साथ हाम्रो परिवार, जो हाम्रो परिवार पिताजीका छोराछोरी र नाति नातिना सहित गरेर हामी 51 जनाको एउटा परिवार छ। यो परिवारले जतिखेरदेखि यो जङ्गलमा यो झोडा थियो त्यो बेलादेखि हामीले यहाँ गर्दै आएका सङ्घर्षहरू, तपाईँहरूले दिनुभएको साथ र सहयोगको कारण नै हामी यहाँ पुगेका छौँ। र म फेरि पनि यहाँहरूसँग अनुरोध गर्न चाहन्छु कि यो समाज बदल्ने, समाजलाई राम्रो गतिमा अगाडि लानको लागि तपाईँ हामी सबैको हातेमालो होस्। माननीय लीला बल्लभ अधिकारीज्यू, हाम्रो चाहिँ आदरणीय जिल्ला विकास समितिको सभापतिज्यू लगायत सम्पूर्ण पार्टीका साथीहरूलाई पनि म हार्दिक हार्दिक अनुरोध गर्दै यो कार्यक्रममा उपस्थित भइदिनु भयो। आज बुवाको 13औं पुण्यतिथि पनि भएको हुनाले तपाईँहरूले जुन खालको सद्भाव, जुन खालको चाहिँ सहयोग र उपस्थित भइदिनु भयो त्यसको निमित्त हाम्रो सिंहको परिवारको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै एकपटक फेरि पनि यहाँहरूलाई म हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइ स्वागत मन्तव्य यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
हाम्रो लीला बल्लभजीहरू यता अमरदहतिर पढ्नुहुन्थ्यो, नारायण दाहाल, सञ्जीव तामाङ, पुष्प खड्का लगायत मिनलाल पाठक थुप्रै साथीहरू यता पढ्नुहुन्थ्यो। सम्भवतः लोकनाथ दाहाल पनि होला जस्तो लाग्छ। हामी यो 46 साल के अरे 35-36 को आन्दोलनले, विद्यार्थी आन्दोलनले हामीलाई अलिक ततायो। हामी विद्यार्थी भए पनि त्यतिखेर किसानको साथमा थियौँ। किसान आन्दोलन पनि चर्किएको थियो। किसान उत्पादन गरेको मूल्य चाहिँ सही पाउनुपर्छ भनेर त्यसको आन्दोलनमा पनि थियौँ। र त्यही क्रममा यहाँ बलबहादुर लप्टानले गरेको ज्यादती बाख्रो काण्ड भनेर चाहिँ हामी जान्दथ्यौँ त्यतिखेर। अनि हामी सौठा इटरा हुँदै सुगा बजार आइपुग्यौँ र हसन्त बजार आएर गगनभेदी नाराका साथ जमिनदारीको अत्याचारको विरुद्धमा नारा दिन थाल्यौँ। त्यो सम्झना मात्र मैले गर्न चाहेँ। अनि यो पूर्वतिर निकै बलबहादुर लप्टन र यो बाख्रो काण्ड भनेर चाहिँ त्यतिखेर चाहिँ निकै चर्चा र त्यही क्रममा चाहिँ त्यो आन्दोलनले नै यो अमरदहको सहकारी कतिको सम्झना छ। त्यहाँ किसानहरूले केही नपाउने, तेल पनि नपाउने, चिनी पनि नपाउने दसैँको मुखामा थियो। अनि अगुवा साथीहरूले अगाडि बढेर साझा संस्था ब्रेक गर्ने निर्णय भएर त्यहाँको चिनी, त्यहाँको तेल चाहिँ जनतालाई भागबन्डा गरेर वितरण।
धेरैजना साथीहरू हुनुभयो। माधव खतिवडा त्यही क्रममा उहाँ लामो समय कस्टडी पनि पर्नुभयो। अरू साथीहरूले पनि धेरै अप्ठ्याराहरूको दिनहरू भोग्नु पर्यो। निकै ठुलो दमन पनि भयो। त्यो दमन अगाडि बढ्दै बढ्दै इटारा सिजसम्म पनि पुग्यो। होम भण्डारी लगायत केही साथीहरू पक्राउ पनि पर्नु। यो यस्तो खालको एउटा आन्दोलनले एउटा चाहिँ जमिनदार विरोधी आन्दोलन चर्कँदै गएपछि जतिसुकै बलवीर भौँ भन्ने बलबहादुर लप्टान पनि यो आन्दोलन चारैतिरको चाहिँ विरोधले गर्दाखेरि अलिक फर्किनु पर्ने, डराउनु पर्ने स्थिति पनि भएन। तर उनको ज्यादती, उनको मनोवृत्ति परिवर्तन त किन हुन्थ्यो? अघि नै यहाँ हाम्रो नरनाथजीले भन्नुभयो, अनेक मान्छेहरूलाई प्रयोग गर्ने र मान्छेलाई सिद्ध्याउने कोसिस गर्ने प्रयत्न उनले धेरैपल्ट गरे। तर यो हसन्त कस्तो रहेछ भने यो मानव जातिको विरोध, जमिनदार विरोधी आन्दोलन चाहिँ मान्छेले मात्रै होइन, तपाईँलाई कति जनावरले पनि जमिनदारहरूलाई आक्रमण गरेको छ, हरिणले आक्रमण गरेको छ, घोडाले आक्रमण गरेको छ। त्यो जमिनदार विरोधी आन्दोलनको आक्रोश चाहिँ त्यो पशुसम्म पनि त्यसको आक्रोश पुगेको रहेछ भन्नु पर्यो। एउटा मैले एउटा प्रतिकारात्मक ढङ्गले बुझ्दा यो स्थितिमा हाम्रो आदरणीय दाताराम लुइटेल र यहाँहरूको सबै यहाँको धेरै अग्रजहरूले भोगेको पीडा, जमिनदारको शोषण, दमनका विरुद्धमा तपाईँहरूले आफ्नो ठाउँबाट जुन ढङ्गले जुझ्नुभयो, क्रमिक रूपमा यसरी नै देशभरि जुझ्दै भिड्दै सङ्गठित हुँदै गएर नै निरङ्कुश पञ्चायती व्यवस्था समाप्त भयो। आज राजतन्त्र समाप्त भएको छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। ती सबै आन्दोलनको चाहिँ एउटा जोडिएको, यो जोडिएर मात्रै यहाँसम्म आयो भनेर मैले अलिकति स्मरण गराउन खोजेको हो। यसले गर्दाखेरि यहाँहरूले यहाँ एउटा लुइटेल परिवारले एउटा जग्गा दान गरेर उहाँको सधैँ सम्झना रहने गरी के गर्न सकिन्छ। अघि हाम्रो नरनाथजीले एउटा प्रस्ताव ल्याउनुभयो, त्योभन्दा अझ राम्रो प्रस्ताव पनि आउन सक्छ। तपाईँहरू बिचमा छलफल गरेर के बनाउन सकिन्छ यो ठाउँ। अहिले नै नरनाथजीले भने जस्तै यहाँ 6 महिनामा सबै यो रुख काट्ने, बाँस काट्ने काम गर्नुभन्दा पूर्व यसको डिटेल के गर्ने, यसको डिजाइन बनाउनु पर्यो, त्यसको लक्ष्य बनाउनु पर्यो, अनि मात्रै यो जङ्गल काट्ने मास्ने या यसैलाई कायम राखेरै केही पार्क जस्तो बनाउने ठाउँ छ कि, किन यो प्राकृतिक जस्तो छ त्यस्तै ठाउँको पार्कहरू बनाइयो भने र त्यही कुनै एक ठाउँमा चाहिँ शालिग बनाउन सकिन्छ। यहाँहरूले भने जस्तो यसलाई सामुदायिक भवन निर्माण गरेर वैवाहिक कार्यक्रम, व्रतबन्ध कार्यक्रम अथवा कहिलेकाहीँ वनभोजको कार्यक्रम होइन, यो ठाउँलाई एउटा साझा, यो समाजको साझा स्थल, यो लुइटेल बन्धुहरूले दिएको योगदान चाहिँ यो लुइटेल बन्धुहरूले मात्रै प्रयोग गर्ने होइन, यो चाहिँ हामी सबैले प्रयोग गर्ने। यहाँका हामी वडावासीहरूले, यहाँको हसन्दवासीहरूले अथवा पथरी शनेश्वरी नगरपालिकावासीहरूले हामी के गर्न सक्छौँ? यसलाई अलिकति रमणीय ठाउँ बनाउने, मर्यादित ठाउँ बनाउने। अब यहाँ कुरो पनि उठ्यो, हिजो आज पार्कको नाममा केही विकृतिहरू पनि छन्, त्यसबाट सजग रहेर र यसलाई एउटा रमणीय आनन्ददायी गर्न सक्छौँ। हामीहरूले स्वास्थ्य जीवनको निम्ति योग नियमित योग गर्ने ठाउँहरू बनाउन सक्छौँ। समाजमा विभिन्न ठाउँका चाहिँ विकास निर्माणसँग सम्बन्धित योजनाहरू छलफल गरेर र समाजलाई कसरी अगाडि बढाउने भन्ने विषयमा सामूहिक जम्मा हुने र विचार विमर्श गर्ने थलो बनाउन सक्छौँ। यस्तै यस्तै के गर्न सक्छौँ? यहाँहरूले चाहिँ एउटा सामूहिक ढङ्गको चाहिँ एउटा सोच बनोस्। यो चाहिँ यो जग्गालाई एउटा सामूहिक उत्तरदायित्व र जवाबदेही हुने गरी यसलाई अगाडि बढाउनु। तर
त्यसमा पनि सम्झिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त म आफै पनि हाम्रो स्वर्गीय दाताराम भुजेलज्यूको उसमा आएको थिएँ श्रद्धाञ्जली दिनुको लागि। म आफू यो वार्डको वार्ड अध्यक्ष भएको हैसियतले र मेरो वार्डमा उहाँ 82 वर्ष ज्येष्ठ नागरिक पनि हुनुहुन्छ र समाजमा उहाँले एउटा बाटोहरू देखाउनु भएको थियो। मैले कदर गर्दै उहाँको मृत्युमा श्रद्धाञ्जली दिनुको लागि चाहिँ म गएको थिएँ।
चिनेको मान्छे होइन,
आज उहाँको परिवार मेरो वार्डमा बस्नुहुन्छ, धेरै परिवारहरू चाहिँ उहाँ हाम्रै वार्डमा बस्नुहुन्छ। दाई नरनाथ दाई काठमाडौँतिर काम विशेषले बस्नुहुन्छ। तर उहाँहरूले जुन हिसाबले आज यो जमिन चाहिँ सार्वजनिक हितको लागि उपलब्ध गराउनु भएको छ र उहाँहरूको परिवारहरूसँग म नितान्तै नजिकै छु, आफ्नो वार्डको बासिन्दा भएपछि त म त्यसै पनि नजिक हुने भइहालेँ। तर उहाँहरूले जुन दान गर्ने एउटा मनबाट निकाल्नु भएको छ एउटा परिवारले, आज समाजमा व्यक्तिहरू चाहिँ नितान्त अन्तर्मुखी आफूभित्र र धन सम्पत्तिको पछि कुदिराख्नु भएको छ। उहाँले जुन उदारता देखाउनु भएको छ समाजमा, उहाँ एउटा सामान्य जीवनयापन गर्ने व्यक्तिले आफू आफ्नो सम्पत्तिको केही भाग जहाँ चाहिँ मलाई लाग्छ त्यो उहाँहरूको लागि धेरै, उहाँहरूसँग त्यस्तो धेरै सम्पत्ति भएर पनि होइन, एउटा मन राखेर केही गरौँ, केही दान गरौँ जो चाहिँ चिरकालसम्म रहोस् र समाजमा एउटा गतिलो उदाहरण बनौँ भन्ने हिसाबले जुन उहाँले जुन जग्गा सार्वजनिक हितको लागि दान गरिराख्नु भएको छ, यसबाट हामी जस्तो मान्छे जो पदीय हिसाबमा जिम्मेवार भएर बस्ने, सार्वजनिक पदमा बस्ने, हाम्रो लागि पनि एउटा मार्गनिर्देशन भएको छ कि हामीले पनि वास्तवमा एउटा सामान्य परिवार को मान्छेहरूले यसरी सार्वजनिक हितमा चाहिँ आफ्नो सम्पत्तिको केही भागहरू चाहिँ दिन सक्छन् भने, हुनेहरू नहुनेहरूले त यति गर्न सक्छन् भने केही आफूसँग हुने जेठा हुनेहरूले चाहिँ सार्वजनिक हित अथवा समाजको लागि चाहिँ हामीले केही दान गरेर छोडेर जानुपर्ने पर्छ भन्ने हिसाबको चाहिँ जुन सन्देश दिनुभएको छ, यसको लागि म हृदयबाटै व्यक्तिगत मेरो तर्फबाट र पथरी शनिचरी वार्ड नम्बर 6 को वार्ड अध्यक्षको हैसियतले पनि म उहाँहरूलाई, उहाँहरूको परिवारलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो चाहिँ नेपालभरि नै सर्वदा फैलियोस् कि एउटा सामान्य परिवारको मान्छेहरूले पनि सार्वजनिक हितको लागि चाहिँ आफ्नो नितान्त निजी सम्पत्तिहरूलाई चाहिँ सार्वजनिक हितमा प्रयोग गर्नुहोस् भनेर दिनुभएको सन्देश पथरी शनिचरी नगरपालिका मात्रै होइन कि नेपालभरि नै त्यो किसिमले जाओस् भन्ने मेरो पनि भित्री इच्छा आकाङ्क्षा छ। र यो अब यो चिजलाई चाहिँ कसरी सदुपयोग गर्ने भन्ने कुरा वास्तवमा यहाँ एउटा समिति पनि बनिसक्नु भएको रहेछ, ठिक छ। म आफू यो वार्डको वार्ड अध्यक्षको हैसियतले सार्वजनिक जग्गाको विषयमा मैले आफ्नो तर्फबाट र नगरपालिकासम्म मैले त्यो हिसाबले कुराहरू राख्ने कुराहरूमा म कहिले पनि पछि हट्ने छैन। यहाँ समितिको साथीहरूलाई आफ्नो वार्डमा भएको कारणले पछिल्लो समय फेरि अब यो पछाडि सायद दाइले अघि भन्नुभएको छ कि 140 फिट अथवा 180 फिट यति मुखबाट कति हुन्छ त्यो चाहिँ जम्मा गर्ने भन्नुभएको छ। त्यस पछाडि यो कार्यक्रम पछाडि पनि मलाई लाग्यो मनाजीको पनि यहाँ नाम सुनिराखेको थिएँ, उहाँ पनि मसँग नजिकै हुनुहुन्छ, आउनुहुन्छ, वार्ड एकै ठाउँ भएको कारणले भेट हुन्छ, उहाँसँग म सल्लाह गर्नेछु र नगरपालिकाको तर्फबाट के गराउन सकिन्छ, वार्डको तर्फबाट के गर्न सकिन्छ यो विषयमा मैले पनि छलफल अथवा यसलाई चाहिँ नजिकबाट म यसलाई चाहिँ विचार गर्नेछु। र सर्वप्रथम त दाई अलिकति काठमाडौँ अहिले कामको हिसाबले बस्ने भए पनि दाईसँग मेरो कुरा भयो र उहाँले मलाई बोलाइदिनु भयो यस्तो पवित्र कार्यको लागि। र मेरो मन पनि यसरी नै सदैव सामाजिक हितको लागि चाहिँ लागोस्, उहाँहरूको प्रेरणा, उहाँहरूले गर्नुभएको कामले चाहिँ सम्पूर्णमा चाहिँ सामाजिक कामप्रतिको उत्तरदायित्व अथवा निस्वार्थ भावना चाहिँ जागोस्। आज 13औं पुण्यतिथिको दिनमा उहाँलाई फेरि पनि म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। धन्यवाद, यहाँहरूले मलाई यहाँसम्म बोलाइदिनु भयो। यो एउटा मेरो जिम्मेवारी पनि हो कि एउटा सार्वजनिक सम्पत्तिलाई कसरी अगाडि बढाउनुपर्छ, मैले जानेर बुझेको गर्न सक्ने कुराहरूमा मैले साथ र सहयोग गर्नेछु भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
अग्रज हुनुहुन्थ्यो। उहाँ हाम्रो आस्था र विश्वासका धरोहर हुनुहुन्थ्यो, हाम्रा प्रेरणाका स्रोत हुनुहुन्थ्यो। उहाँलाई देख्दा हामीलाई हाम्रो आत्मबल उच्च हुन्थ्यो। जमिनदार विरोधी आन्दोलनमा लाग्ने क्रममा उहाँलाई पाउँदा, उहाँको कुरा सुन्दा, उहाँसँग भेटघाट गर्दा हामीलाई जोस भर्नुहुन्थ्यो, उत्साह भर्नुहुन्थ्यो। भागेर मुक्ति सम्भव छैन, लडेर मात्रै आफ्नो हक र अधिकारहरूलाई स्थापित गर्न सकिन्छ भन्ने मान्यता राख्नुहुन्थ्यो। उहाँसँग कातरहरूलाई बहादुर पार्ने सामर्थ्य थियो। एउटा लुइरो पातलो दुब्लो शरीर र चेडा भएको तर उच्च साहस र हिम्मत, आँट अदम्य साहस भएको एउटा व्यक्तित्व हुनुहुन्थ्यो। उहाँलाई भेट्दा हाम्रा आङहरू जुरुङ्ग हुन्थे, हामीमा उत्साह जोस जागर आउँथ्यो। प्रहरीको दमन, अन्याय, अत्याचारबाट त्रसित, भयभीत, आतंकित भएर अब के गर्ने होला भनेर आतुरमा परेको बेलामा पनि उहाँलाई भेट्दा बडा आनन्द आउँथ्यो। यस्तो एउटा व्यक्तित्व हामीले गुमाएका छौँ। नेपाल कम्युनिस्ट पार्टीको लागि त यो क्षेत्रको लागि एउटा अपूरणीय क्षति नै हो। त्यसमा पनि यो सिङ्गो समाजको लागि पनि मलाई लाग्छ यो समाजले पनि एउटा असल समाजसेवी, एउटा अग्रज, एउटा सामाजिक कार्यकर्ता, एउटा समाजसेवी गुमाएको छ र लामो समयसम्म उहाँको सम्झना यो समाजलाई आइरहनेछ भन्ने मैले विश्वास लिएको छु। हो, त्यस्तो व्यक्तित्वलाई चिर स्मरणसम्म कायम राख्नका लागि, चिरकालसम्म उहाँलाई जीवित राख्नका लागि, उहाँका योगदानहरूलाई कदर गर्न र स्मरण गर्नका लागि र उहाँबाट धेरै शिक्षा प्राप्त गर्नका लागि, सिक्नका लागि, उहाँले दिनुभएको योगदानलाई जीवित राख्नका लागि उहाँका पुत्रहरूले जुन यो जग्गा एउटा सामाजिक कार्यका लागि अर्पण गर्ने काम गर्नुभयो, सर्वप्रथम त म तिनै दातारामका सन्तान, सम्पूर्ण छोराहरू, सम्पूर्ण लुइटेल परिवारलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। म यो क्षेत्रको प्रदेश सभाको सांसद प्रतिनिधि मात्र होइन, म त यही गाउँको तपाईहरूकै भाइ भतिजो र छोरो पनि हो। तपाईहरूलाई थाहा होला, मेरो घर यहीँ तल, यही पथरी शनिश्चरे, यही तपाईहरू हामी उपस्थित भएको वार्डको साँधको सुनवर्सी नगरपालिका वार्ड नम्बर 1 केचना चप्रमारीको मान्छे। अघि अध्यक्षजीलाई मैले जिस्काएँ, हाम्रो यही क्षेत्रको सांसद भन्दै हुनुहुन्थ्यो, मैले छिमेकी दाई भन्नुहोस् न भने यी हुनुहुन्छ है अध्यक्षजी। हामी लगभग छिमेकी हौँ, उहाँ माथिल्लो गाउँको, म तल्लो गाउँको, शुक्रबारले मात्रै छुट्याउँछ। भनेपछि मैले लुइटेल परिवारलाई नजिकबाट राम्ररी जान्दछु। अघि नरनाथजीले भन्नुभयो बलबहादुर लप्टनको एउटा जमिनदार विरोधी, उहाँको सामन्तवादी चिन्तन र शैलीका विरुद्धमा धुलो उडाएर हामीले सँगसँगै नारा जुलुस गर्दै नरनाथजीसँग हातमा हात मिलाएर, काँधमा काँध मिलाएर आन्दोलनमा सरिक भएको, यही धुलो र माटोमा खेलेको मान्छे हुँ। त्यसले गर्दा मलाई यहाँको हरेक घटनाको बारेमा थाहा छ। त्यसले गर्दाखेरि आज म यो ठाउँमा पुगेको छु। मैले उहाँलाई मलाई भन्नुभयो तपाईँ आउने कि नआउने, तपाईँले यो कार्यक्रममा 11 गते 11 बजे उपस्थित हुनुहुन्छ। मैले भने दातारामको पुण्यतिथिमा नरनाथ लुइटेलको घरमा घटेको यो घटनामा पनि लीला बल्लभ अधिकारीले अर्को कुनै बहानाबाजी गरेर अनुपस्थित हुन सक्दैन। म त्यो तहको माननीय हुन सक्दैन, त्यो व्यस्त मान्ने होइन। म यो दुःख र पीडामा म आफू उपस्थित जसरी पनि हुन्छु भनेर मैले उहाँलाई वचन दिएको थिएँ। र आउने क्रममा के हो भने म यसरी कार्यक्रममा नरनाथजीको आज बुवाको पुण्यतिथिको कार्यक्रममा जान्छु भनेपछि मेरो श्रीमती, मेरो जीवन सङ्गिनी पृथ्वी कुमारी बस्नेतले म पनि जान्छु, म पनि उहाँलाई राम्रोसँगले चिन्छु, उहाँलाई जान्दछु भनेर भनेको हुनाले हामी सँगै आयौँ।
छोटो बाटो कताबाट आउँ भनेर सल्लाह गर्दा गर्दै लामो बाटोमा फसियो। यताबाट विराट चोकको बाटो आउँ भनेर एकचोटि मिसेसले भन्नुभयो, मैले जाने के विचार गरेँ भनेदेखि होइन त्यो त बाटो अहिले खन्दैछ भत्किया होला, यो चण्डिका डिस्टिलरीको बाटो दरबेसाबाट कानेपोखरी डाइरेक्ट निक्ल्यौँ, त्यहाँ त हाइवे बन्दैछ भनेर आएको, बिचमा ढुङ्गा थुपारेर त्यसले गर्दाखेरि यो एक घन्टा ढिलो हुन गयो। यो एक घन्टा तपाईँहरूलाई बढी कुराउनु परेकोमा म क्षमा प्रार्थी पनि छु। मैले तपाईँहरूलाई यो कुरा पनि गरौँ। भयो जस्तो छ, भयो जस्तो भयो, भयो गोपालजी, भयो। त्यसले गर्दा मैले यति मात्रै तपाईँहरूलाई भनौँ, यो पुण्यको काममा आज जुन यो के अरे लुइटेल स्मृति उत्थानको हामीले यसलाई चाहिँ अनावरण गऱ्यौँ, यसमा मेरो एउटा दायित्व र कर्तव्य बनाएको छ। तपाईँहरूको समिति बनाएको छ, तपाईँहरू समिति बनाउनुहोस्। नगरपालिकाको वडाध्यक्ष हामी कहाँ सम्बन्धित वार्डको वडाध्यक्ष हुनुहुन्छ। तपाईँहरूले के बनाउने हो यहाँ डिपिआर बनाउनुहोस्। एउटा डिपिआर बनाउने कुरामा उहाँले मद्दत गर्नुहोस्। मलाई लाग्छ बहुआयामिक पार्क बनाइदिउँ यसलाई भन्ने लाग्छ। मेरो पनि एउटा सुझाव सन्दर्भमा बहुआयामिक पार्क। यहाँ बिहे पटुलो गर्नका लागि 4.5 कट्ठा जग्गा भनेको कम्ती होइन। 10 धुरमा त मान्छेको मजाको घर, गाडी, पार्किङ समेत भएको घर बन्छ भने 4.5 कट्ठा जमिन भनेको कम होइन। त्यसले गर्दा यहाँ डिपिआर तयार गर्नुहोस्। यहाँ के छ त भन्दा वृद्धहरूको एउटा चाहिँ भजन कीर्तन मण्डली अथवा वृद्धहरूको चाहिँ एउटा बातचित गर्ने थलो, भेटघाट गर्ने थलो पनि बन्न सक्छ, बन्छ, यसैमा आँट्न सक्छ। क्लब पनि आँट्छ युवा तन्देरीहरूको लागि, सामुदायिक भवन पनि आँट्छ, त्यसमा यसो घुमघाम गर्ने, गार्डनिङ गर्ने, पार्किङ पार्क पनि बन्छ। यो तपाईँहरूले बहुआयामिक चाहिँ नि दाताराम स्मृति पार्क भनेर राखिदिनुहोस्, जीवन जीवनसम्म रहन्छ र अरू धेरै कुराहरू पनि गर्न सकिन्छ। यसको लागि मलाई तपाईँहरूले चैतसम्ममा यसको चाहिँ डिपिआर दिइदिनु भयो भने मैले तपाईँहरू यत्रो मान्छेहरूको, यत्रो समूह समुदायहरूको बिचमा, यत्रो आमा बुवा दाजुभाइ इष्टमित्र, बाहिरको मान्छे बोलेर भाग्ने होइन, म यहीँ चप्रोमारीको मान्छे कहाँ जाउँ र अघि म आउँदो तपाईँको यो बजेटमै हालिदिन्छु। तपाईँहरूले चाहिँ के बनाउनुपर्छ म बजेटमा हालिदिन्छु, बजेट कहाँबाट ल्याउनु पर्छ त्यो गरौँला। वृद्ध वृद्धलाई धेरै माया गर्ने हाम्रो स्वर्गीय कामरेड भरतमोहन अधिकारी पनि हुनुहुन्थ्यो। मैले भरतमोहन अधिकारीको एउटा उद्देश्य छ, उहाँलाई जीवित राख्नका लागि, उहाँको स्मरणलाई चिरस्थायी बनाउनका लागि पनि वृद्धको हरूको लागि चाहिँ केही कार्यक्रम गर्नका लागि उहाँको स्मृति प्रतिष्ठानबाट पनि हामीले सोचिरहेका छौँ। त्यो कार्यक्रम पनि यहाँ ल्याउन सकिन्छ। दिदी आएपछि हामी त्यसको बारेमा पनि कुरा गरौँला। यता प्रदेश सभाबाट, प्रदेश सरकारबाट गर्न सक्ने सम्पूर्ण सहयोग म गर्छु, किनभने म हृदयदेखि दातारामलाई चिन्द पनि छु, जान्द पनि छु र दातारामका सबै छोराहरू मेरा सबै साथी अनि भाइ हुनुहुन्छ। साथीभाइ उमेरमा एकाध वर्ष तलमाथि भए पनि लगभग लगभग हामी एक अर्कामा बहुतै चिरपरिचित छौँ, होइन? अब सबभन्दा धेरै सङ्गत गरेको मान्छे अघिल्लो उसमा चाहिँ नरनाथ लुइटेल भए पनि पछिल्लो चरणमा गोपाल त्यत्तिकै मेरो चाहिँ प्रिय भाइ। छिरिक्कै केही पऱ्यो भने दौडिएर म कहाँ छु, मलाई उसले पानी मुनिबाट पनि निकाल्छ अहिले। त्यसले गर्दाखेरि अब त्यो सम्बन्ध भएको परिवारभित्र यो घटना घटेको छ। यसलाई चाहिँ यो प्रतिष्ठानलाई यो स्मृति उत्थान गर्ने क्रममा चाहिँ बहुआयामिक पार्क बनाउनु, जसले यो समाजलाई then दियोस्, दाता लुइटेल परिवारलाई पनि जीवन्त राख्छ र लुइटेल परिवार कतिखेर जीवन्त रहन्छ भने जतिखेर यो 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 पुण्य कर्मले यो समाजलाई काम लाग्छ, हैन? यो समाजमा मरुमरु पर्दा या बिहे बटुलो हुँदा या वृद्ध वृद्धाहरूलाई भेटघाट गर्दाखेरि भजन कीर्तन गर्नु पर्यो भने, युवा तन्दरीहरूले खेलकुद गर्नु पर्यो भने, अरू कुनै सांस्कृतिक कार्यक्रम गर्नु पर्यो भनेदेखि काम लाग्छ। यो सम्पत्ति उहाँहरूले समाजलाई हस्तान्तरण गर्नुभएको छ।
यो सम्पत्तिको जगेर्ना गर्ने दायित्व र जिम्मेवारी पनि समाजको हो भन्ने कुरा चाहिँ समाजले बुझिदिनु हुनेछ। मेरो तर्फबाट गर्नुपर्ने सम्पूर्ण कुरा गर्न म तयार छु। मैले अघि पनि भने, मेरो अध्यक्षजीले कम्तीमा यो 4.5 कट्ठामा राम्रो इन्जिनियरिङ गरेर कहाँ कहाँ के के गर्न सकिन्छ डिपिआर बनाएर मलाई दिइदिनु भयो भने सबै काम एकैचोटि एकै वर्षमा पुरा हुन्छ यस्तो त होइन, तर क्रमशः यहाँ यहीचोटिदेखि यो 76 हो, 77कै बजेटदेखि यहाँ तपाईँको चाहिँ बजेट पर्न सुरु गर्छ। यो चाहिँ मैले तपाईँहरूलाई चाहिँ घोषणा गरेँ, तर मलाई सघाउने काम चाहिँ नै जयरामजीले चाहिँ गर्नुपर्छ होइन। त्यति कुरा मैले राखेँ र उहाँलाई उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै यति काम गरियो भने उहाँप्रति मुखले शब्दले श्रद्धाञ्जली मात्रै होइन, कर्मले पनि साँचो श्रद्धाञ्जली हुनेछ भन्ने मैले ठानेको छु। यति भन्दै उहाँप्रति पुनः यो काममा मलाई पनि सफलता मिलोस् ताकि उहाँप्रति सच्चा श्रद्धाञ्जली अर्पण हुन सकोस् भन्दै म यहाँहरू सबैबाट अब मेरो पनि अरू धेरै कार्यक्रम
हार्छन् म जाँदिनँ भन्नु, एक भोटले हार्यो भने सबभन्दा ठुलो दोष मलाई लाग्छ, त्यसकारण म जान्न भन्नुभयो। प्लेनको टिकट काटेर पठाइदिन्छु भन्दा पनि उहाँले मान्नु भएन। यो त्यो खालको एउटा प्रतिबद्धता पनि थियो र लगनशीलता पनि थियो। आज हामी बिच हुनुहुन्न, अझै हाम्रा केही चिजहरू खोज्न बाँकी छन्, आउँदैछन् कुरा हामीले भनेका छौँ। वार्षिकमा काम सकेर हामी त्यो बुवाले बनाएको स्कुल र बुवाले बनाएको कुवामा जाने र त्यो कुवाको एक एक अन्जुली पानी खाएर फर्किने हाम्रो योजना पनि छ। त्यसकारण एक वर्षभित्र अब यहाँ के के गर्ने हो, अब साथीहरूले यो संरचनालाई नबिगार्नुहोस् पनि भन्नुभएको छ। केही बाध्यताहरू पनि छन् हामीभित्र, जुन कुरा हामीले अलि अगाडि पारिवारिक सल्लाह पनि गरेका छौँ, यसो चाहिँ गरौँ है भनेर होइन। अब बाँसघारी हामी छुँदैनौँ, केही पुरानो भइसकेका यी अब रुखी अगाडितिर छन्, यी केही साना रुख।